सानो, हामीले यही किचन डेकोरेसन प्रयोग गर्ने र?
ल, हजुरलाई यो किचन डेकोरेसन मन परेन? मलाई त जसरी हुन्छ यही एल्युमिनियम किचन डेकोरेसन चाहिन्छ।
मेरी बुढी कम बाठी छे, मैले पनि विदेशमा यसैमा काम गरेको हुँ र मैले खोजेको क्वालिटी पनि यही हो। जे होस्, क्वालिटी चिन्छे मेरी बुढीले।
हो र? भनेपछि हामीले यही किचन डेकोरेसन प्रयोग गर्ने?
हो त, र तपाईँले पनि क्वालिटी चिन्नुहोस्।
अनि आउनुहोस्
पब्लिक आल्मुनियम किचन डेकोरेसनमा।
अनि हुनुहोस् हामी जस्तै ह्याप्पी।
गृहिणीको एकमात्र रोजाइ Public Aluminium Modular Kitchen Decoration। हाम्रा विशेषताहरू: पानीले कुनै असर नगर्ने, साङ्ला तथा किराहरूले कुनै असर नगर्ने, हजुरहरूको रोजाइमा विभिन्न कलरमा तयार गर्न सकिने, स्थल परिवर्तन गर्न सकिने, हुलास आल्मुनियमबाट तयार गरिनुका साथै हजुरहरूको रोजाइ अनुसार काठबाट पनि तयार गर्न सकिन्छ। सम्पर्क नम्बर 9857072977, 9821408936। ठेगाना तिलोत्तमा मणिग्राम, क्रिम्सन हस्पिटलदेखि 100 मिटर उत्तरतर्फ, नयाँ मिल।
स्वदेशमा रोजगार छैन, युवा धाउने खाडी। कृषि प्रधान देश हाम्रो भयो सबै झाडी। स्वदेशमा रोजगार छैन, युवा धाउने खाडी। कृषि प्रधान देश हाम्रो भयो सबै झाडी। दुई चार पैसा कमाएसी हुन्न भुइँमा खुट्टा। विदेशीको सिको गर्दै भर्छन् फुल बुट्टा। बोल्दाखेरि के बोल्ने हो होइन कोहीले सोच्ने। गरिब दुखी निमुखालाई नै हो सबले खोज्ने। आज भोलि सोचाइ पनि हजुर के छन् के छन्, खाना बस्न नहोस् तर गर्नै पर्ने फेसन। विकासलाई छोडी सबै घुसखोरीमा जानी। सबैजना चोरै चोरा थुक्क बेमानी, बैमानी, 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 बैमानी।
होइन, अहिले के सुमसुमाउँछ कुकुरले जस्तो? जा बारीमा एक बारी घाँस लिएर आइज, मैले यहाँ खाना पकाउँछु।
ए, यतै बसाएको रहेछ।
ए, के बसा छ भनेको त मासु बसाएको पो हैछ के रे। मलाई पनि मासु खान मन लागिरहेछ। घरमा को पनि छैनन्, बरु त्यतै जानु पर्छ है क्या। यसो एक दुई चोक्टा भने खान पाइन्थ्यो कि।
टिकुलेजी, के चोक्टा भन्दै हुनुहुन्छ?
त्यस्तो केही होइन के झुके, कता मासुको बास्ना आइरहेछ, मलाई पनि मासु खान मन लागिरहेछ, त्यही भएर यसो त्यतैतिर गयो नि यसो अलिअलि चाख्न पाइन्थ्यो कि भनेर।
टिकुलेजी, तपाईँ मासुको बास्ना आउँदा पनि यसरी सुँघेर बस्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन मलाई। तपाईँ त मयु भन्दै गफ लडाउने मात्रै रहेछ।
त्यस्तो होइन के झुके, यसो बाहिर आउँदाखेरि यसो बास्ना आएको थाहा पाएँ अनि यसो सुँघे जस्तो गरेको मात्रै हो।
थेत्तेरिका तपाईँ, म त भित्रैबाट मासुको बास्ना थाहा पाएर घर पत्ता लाएर चाखेर पनि आइसके। कार्की दाईको घर हो।
ए हो र, त्यसो भए मेरो यसो कार्की दाईसँग भेट्ने काम थियो, म यसो कार्की दाईलाई भेटेर आउँछु है।
दुःख नपा, दिँदैनन् बुढाले। उहाँ जङ्गलमा पासो थापेर मारेर ल्याएका रहेछन्। मलाई त गाली गरी गरी इति दे इति।
के रे, जङ्गलमा पासो थापेर ल्याएको गरे हो र? त्यसो भए हामी पनि जाउँ न त पासो थाप्न, पढो भने हामी दुईजनाले मात्रै खाउँला।
टिकुलेजी, पाए त खाउला, नपाए दुःख पाउन किन जाउला?
होइन जुके, जानी हो, पासोमा पर्छ अनि खानी हो। त्यो कार्की दाइले पासोमा पाडे भने हामीले किन पाडिन्न? जानी हो, हिँड।
जाने भए जाउँ।
त्यसै जाउँ भनेर मात्रै हुन्छ? कोदालो हैँसा रसी लिएर जानु पर्यो नि। त बस्दै गर, मैले लिएर आउँछु। ल, कोदालो र हैँसा त रहेछ, रसी रहेनछ, तेरो घर होला नि।
ए रसी हाम्रो घर छ, जाउँ।
ल हिँड।
जाउँ।
चक्रो, मलाई त यहाँ कस्तो डर लागिसक्यो, कसैले देख्यो भने?
होइन, किन डराउँछौ? त्यस्तो के नै गरेका छौँ र हामीले डराउनु पर्ने?
गर्न त हामीले के नै गरेको छौँ र, त्यही पनि म यसरी केटासँग कहिले एक्लै बसेको थिएन के, त्यसैले कस्तो डर लागेको।
तिमीलाई मेरो विश्वास लाग्दैन? के गर्छु र मैले तिमीलाई खान्छु?
चक्रो, मैले तिमीलाई त्यस्तो भन्न खोजेको होइन के।
अनि के भन्न खोजेको त, भन न त मलाई।
हामी आफ्नो ठाउँमा राम्रो भए पनि गाउँलेहरूले नराम्रो सोचेर कुरा काट्दै हिँड्छन्, त्यही भन्न खोजेकी के चक्रो।
है तरिका हो लाठी, सानो कुरामा पनि डराउनु पर्छ त? हामी आफ्नो ठाउँमा सही भएपछि गाउँलेहरूले कुरा काटेर केही हुँदैन।
चक्रो, तिमीलाई थाहा छँदैछ नि त, गाउँलेहरूले यति सानो कुरा पनि ठुलो बनाउँदै हिँड्छन्।
त्यो त हो, गाउँका मान्छेहरू खासै काम लाग्दा त छैनन्, त्यही पनि तिमी कोसँग छौ भन त?
चक्रो पनि नजिस्क्यौ न, तिमीसँग त छु नि, त्यसैले त डराएकी नि।
गाउँका मान्छेहरू जे जस्ता भए पनि हाम्रो बारेमा नराम्रा कुरा बढाएर चाहिँ लाउन सक्दैनन् है। आखिर हाक्की अध्यक्षको छोरा पो हुँ त म। गाउँलेहरूले हाम्रो बारेमा नराम्रो कुरा गर्दै हिँड्यो भने तिनीहरूको जिब्रो सुइरो थुतेर फालिदिन्छन् हाम्रा बारेमा।
त्यो त हो चक्रो।
जाउँ हिँड, यहाँ बसेर के गर्ने? आज म तिमीलाई जङ्गल घुमाउँछु। ल जाउँ हिँड।
जाने नै र?
जाने नि, यहाँ बसेर के गर्ने नि, जाउँ।
हिँडे जुके, अब त भयो के रे, अब त कति पर्छ र पर्छन्। यसलाई यसो गर्नु त। जुके, भयो कि भयो रे, विचार गरौँ है।
ए टिकुलेजी, के गरेको?
खतरा भयो के रे नि त।
यहाँ मान्छेको यहाँ।
जुके, यति भएपछि यहाँ अब परिहाल्छ। हामी त्यो रुखको फेदमा गएर यो रसी समातेर बसौँ, आयो भने त परिहाल्छ के रे। ल आज दह्रो मासु खाइने भयो के रे।
टिकुलेजी, यो पाराले मासु खाइँदैन।
तैँले चाहिँ खाने भइस्। यी, मैले त मजाले मासु र भात खाइरहेको थिएँ।
तुर्न तुर्न लाथेँ, तैँले उठाएर तुर्नै पाइन। अनि जुके, मैले त्यो तुर्न तुर्न लागेको मासु अब कसले खाइदिन्छ होला है?
तपाईँ पनि।
अब यताबाट घुमेर जानुभन्दा यता जङ्गलको बाटो छोटो पनि पर्छ, हावा खाँदै जङ्गलको बाटो जाउँ है त।
पर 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 पर।
पडो।
ठुलै चिज परे जस्तो छ। अब मासु छेरुन्जै खाने हो।
छेडनजडी मात्रै होइन, अब हामीले सबैले हेरनजडी पनि खानुपर्छ। हेरौँ।
यो के गरेको तिमीहरूले? छिटो पुग यहाँ। यो तिमीहरूले के गरेको भन्, के गरेको भन्?
चक्रजी, पासो थापेको पासो।
पासो थाप्ने यस्तामा हो?
छड, पासो यस्तामा जङ्गलमा नथापेर के मटरे बाटामा थाप्ने हो र? अझै हाम्रो पासो बिगारेर अझै ठुला ठुला कुरा गर्दो रहेछ। तँलाई यसरी जङ्गलमा हिँड्न कसले पो थाहा थियो? यो कुरा सबै गाउँमा भनिदिन्छु अनि बल्ल थाहा पाउलास्।
टिकुले मेरो साथी, तँ यसो यता आइज त, आइज त, तँ बस। ल ल चुप लाग, हामी पनि यसो जङ्गलमा घुम्न भनेर आएको, त्यो तेरो पासो बिगार्न भनेर होइन कि।
भो भो, हामीलाई पनि थाहा छ जङ्गलमा घुम्न आउँछन् कि चुम्न आउँछन् भनेर।
चुप लाग्न टिकुले, तँलाई मासु नै खाने मन लागेको हो भने बरु ला यो 200 रुपियाँ राख, यसको मासु किनेर खा, तर बोल्ने होइन है।
मान्छे परे पनि मासु खान त पाइने रहेछ के रे। भो भो जुके, छोड दे, हिँड्छौँ हामी घरतिर।
टिकुलेजी, नछोडो होला, यस्तो जङ्गलमा त उहाँलाई पनि लिएर जानुपर्छ।
ए लिएर जान्छस्, लिएर जान्छस् होइन? ला जा लिएर
ए भो चक्रजी भो।
जाउँ होइन।
बैमानी
बैमानी,
बैमानी।
बैमानी।
घरको काम पनि आफै गर्न पर्छ, बाहिरको काम पनि आफै गर्न पर्यो। हे डिया बाछालाई छोडिदिएको कसैको खेतमा गएर मकै सकै खायो कि? यो भाइ एकछिन पनि कहाँ गएछ?
हेर सिद्धार्थ, गाउँ केटाहरू कहाँ गए कहाँ गए, तर हामी दुईजना मिलेर चाहिँ मन्सुलीको तरकारी चाहिँ चोरेर लगेर बेच्नुपर्छ है।
ल ल
अनि बेलुका चाहिँ सेन्टरमा जानुपर्छ नि फेरि। ल ल जाउँ ल। कहाँबाट सुरु गरौँ त?
केटा, यति टमाटर भएपछि हामीलाई पुग्छ। ल जाऊँ अब।
जति नै पुग्छ।
को बन्दकोपीले मेरो गालामा हान्ने?
अनि तिमीले मल खाँदा क्या रे हौ?
ए हामी मल चेक गर्न भनेर आएको हो।
ए मल चेक गर्न भनेर कसले पठायो तिमीलाई?
ए हामीलाई बैमानी गाउँपालिकाबाट पठाएको हो नि।
किन आइछ?
किन उनी नि बन्दकोपी? अब बाली लाउने बेला भयो, बालीको लागि उपयुक्त मल छ कि छैन भनेर नि।
ए हो र, ल ल चेक गर्नु, चेक गर्नु, राम्रोसँग चेक गरिदिनु है।
ए टेस्ट गरिसके, एकदम राम्रो रहेछ तपाईँको मल।
स्वदेशमा रोजगार छैन युवा धाउने खाडी, कृषि प्रधान देश हाम्रो भयो सबै झाडी।